धन्यवाद पशुपतिजी। एनआरएन एनसीसी अमेरिकाको 9th annual general meeting र नलेज कन्भेन्सनमा अध्यक्षको रूपमा काम गर्नुभएका अध्यक्ष सुनिल शाहज्यू, यस कार्यक्रममा आफ्नो अमूल्य समयको परवाह नगरी बिहानै यस कार्यक्रमलाई सम्बोधन गर्न आउनुभएका माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीज्यू, नेपाली काङ्ग्रेसका नेताद्वय डाक्टर शेखर कोइराला र डाक्टर प्रकाश शरण महतज्यू, नेपाल एम्बेसीका एम्बेसडर डाक्टर अर्जुन कार्कीज्यू, एनआरएन आइसिसीका अध्यक्ष कुमार पन्तज्यू, मेरील्यान्ड हाउसका हाउस अफ डेलिगेट्स ह्यारी भण्डारीज्यू, यो कार्यक्रममा एनआरएन आइसिसीका उपस्थित हुनुभएका एनआरएन आइसिसीका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, पूर्व उपाध्यक्षज्यू, रिजनल कोअर्डिनेटरज्यूहरू, एनसिसीका अध्यक्षज्यूहरू क्यानाडाबाट चिरञ्जीवी घिमिरे, केन्याबाट सुरज डुम्रे, अस्ट्रेलियाबाट केशव कणेल, इङ्ल्यान्डबाट पुनम गुरुङ र आउनु उहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु, देखेँ मैले नाम उहाँहरूको। र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण एनआरएन आइसिसी र एनसिसीका पदाधिकारीज्यूहरू, एनआरएन एनसिसीका सदस्यज्यूहरू, अतिथिज्यूहरू र पत्रकार साथीहरू, स्वीकार्नुहोस् मेरो सन्ध्याकालीन अभिवादन, नमस्कार। आज अब अत्यन्त लामो भइसकेको छ र हाम्रो महासचिवजीले 4 मिनटमा सिद्ध्याउन भन्नुभएको छ, तर पनि अब यहाँ कार्यक्रममा आइसकेपछि एक दुईवटा कुरा भन्नै पर्ने हुन्छ। एनआरएन एनसिसीले सर्वप्रथम त यो कोरोना भाइरसको महामारीको बीचमा, जहाँ हामी अमेरिकामा छौँ र दिनको 50,000 भन्दा बढी मान्छेहरूलाई कोरोना भाइरसले दैनिक आक्रमण गरिरहेको छ, सङ्क्रमण गरिरहेको छ, हजारौँ हजार लाखौँ लाख मान्छेहरू यहाँ मरिसकेका छन्, थुप्रै नेपालीहरूलाई यसले असर गरेको छ र थुप्रै नेपालीहरूको ज्यान पनि गइसकेको छ। यस्तो ठाउँमा धेरै एउटा चाहिँ नि सोच विचार गरेर एनआरएन अमेरिकाले एजिएम र नलेज कन्भेन्सन गर्ने एउटा चाहिँ यो समयको माग अनुसार जुन नयाँ टेक्नोलोजीको प्रयोग गरेर गर्नुभयो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। तपाईँहरूले मलाई आज गौरवान्वित बनाउनु भएको छ। म यो संस्थाको पूर्व अध्यक्ष हो भनिरहँदा मलाई एकदमै गौरव लागेको छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा अब धेरै पूर्ववक्ता मित्रहरूले कुरा गरिसक्नुभयो, अग्रजहरूले। एनआरएन कोरोना नेपालमा हाम्रा साथीहरू र हाम्रा इस्युहरू, यी सबै कुराहरूमा म धेरै डिटेलमा जान चाहन्न। पहिलो कुरा अघि सुनिलजीले भन्नुभयो जस्तो एनआरएन अमेरिकाले एउटा यो महामारीको बिचमा हामी यसमा इपिसेन्टरको रूपमा भइरहँदा पनि जुन किसिमको सुरुवातीका समयदेखि विभिन्न टिमहरू बनाएर परिचालन गर्यो, तपाईँहरूले अत्यन्त राम्रो काम गर्नुभएको छ। यो राम्रो काम गरेकोमा तपाईँहरूलाई बधाई दिन चाहन्छु। र साथसाथै तपाईँहरूले जुन किसिमको सहयोग माग्नुभयो, यो एनआरएन अमेरिकाले भ्याउनेभन्दा धेरै ठुलो चाहिँ क्षति भएको थियो, असर परेको थियो र हाम्रो चाहिँ यो अमेरिकामा लाखौँ लाख मान्छेहरूलाई असर पर्दा आइसिसीसँग तपाईँहरूले सहयोग माग्नुभयो। तपाईँहरूको कम्युनिकेसन के भयो, आइसिसीले सहयोग गर्न सकेन। आइसिसीले सहयोग गर्दाखेरि जहाँ आवश्यकता छ, हामीले जुन बेलामा नेपालमा चाहिँ भुइँचालो अथवा चाहिँ प्रकोपहरू पर्यो त्यो बेलामा नेपालमा स्रोत साधनहरू पठायौँ। जुन बेलामा हामीलाई अमेरिकामा पर्यो त्यो बेलामा हामीले चाहिँ संसारभरिका मान्छेहरूबाट सहयोग माग्यौँ र आइसिसीले हामीलाई सहयोग गर्न सकेन। तर एनआरएन अमेरिकाका साथीहरूले आफूहरूले जे जति गरेर गरिसकेपछि फेरि $10,000 आइसिसीलाई पठाउनु भयो। तपाईँहरूले अत्यन्त राम्रो काम, सराहनीय काम गर्नुभएको छ, तपाईँहरूलाई बधाई दिन चाहन्छु। र आइसिसीले यो विषयमा एटलिस्ट टोकनको रूपमा पनि सहयोग गर्न नसकेकोमा मलाई चाहिँ खेद प्रकट गर्न चाहन्छु, मलाई दुःख लागेको छ। अब यो सम्मेलनमा आइसिसीका चाहिँ अध्यक्ष, उपाध्यक्ष, महासचिव सबै हुनुहुन्छ र पहिलोपटक उहाँहरूको इलेक्सन भएको 9 महिना पछाडि यो अवसर पाएको हुनाले मैले यो कुराहरू भन्न वाञ्छनीय ठाने। आइसिसीले हामीले एनआरएन मुभमेन्टमा उठाएका समस्याहरू, नागरिकताका समस्या अहिलेसम्म समाधान भएका छैनन्। अघि अध्यक्षज्यूले समाधान हुने पक्षमा छन् भनेर भन्नुभयो, तर they are far from completion. अब चाहिँ डुअल ट्याक्सेसनको कुरा हामीले उठाएकै छैनौँ, इफेक्टिभली राख्न सकेकै छैनौँ। त्यो भएको हुनाले साइन्समा जुनै पनि काम गरेको देखिनका लागि, आउटकम हुनका लागि त्यहाँ चाहिँ डिस्टेन्स पार गर्नुपर्छ। तपाईँले वेट क्यारी गरेको छु, मैले एकदम ठुलो भारी बोकेको छु भनेर भन्दैमा चाहिँ त्यसलाई चाहिँ हामीले काम गरेको ठहरिँदैन। Let's displace some distance, let's have some displacement देखाउनु पर्यो। आउटकममा विश्वास गरौँ हामी। हामीले आउटकम केही पनि देखाउन सकेका छैनौँ। अब एनआरएन आइसिसीले गर्ने कुराहरू, त्यहाँ बनाएका अब्जेक्टिभहरू मेजरेबल हुनु पर्यो। मेजरै गर्न नसक्ने, मेजर गर्न नसकिने चिजहरू चाहिँ अब्जेक्टिभ हुन सक्दैन। एटेनेबल हुनु पर्यो, त्यस पछाडि रिलायबल हुनु पर्यो। त्यस्ता कुराहरू हामीले गरौँ। अब हामी टोयलेटको चाहिँ प्रोजेक्टको कुरा गर्छौँ, हामीसँग योजनै छैन कसरी टोयलेट चाहिँ सञ्चालन गर्ने हो, भोलि पैसा कसरी जम्मा गर्ने हो, कहाँ कहाँ कसरी गर्ने हो। लाप्राकहरू र चाहिँ पहिलाका थुप्रै प्रोजेक्टहरू चाहिँ एकदमै समस्यामा परेर बसेका छन्। अब त्यो हामीले चाहिँ कामहरू गर्दाखेरि कमसेकम प्लान गरेर हाम्रो भिजन यो यो प्लान छ, यो दिनमा हामी यति चाहिँ हाम्रो गोल एटेन्ड गर्छौँ भनेर गर्न सकियो भने that will be reliable. NRN आइसिसीको अहिले चाम धेरै घटिसकेको छ विगतको इलेक्सनदेखि। अब तपाईँहरूले चाहिँ इलेक्सन जित्दाखेरि हामीले चाहिँ ल यसको चाहिँ सुधारका लागि प्रयास गर्छौँ भनेर प्रयास गर्नुभयो, घोषणा गर्नुभयो, तर अहिलेसम्म केही पनि त्यसको इफेक्ट देखिएको छैन। अब फ्री मेम्बरसिपको सम्भावना छ होला, तर योजनासहित आउनु पर्यो नि। म फ्री बनाउँछु भन्दैमा चाहिँ घोषणा गर्दैमा हुँदैन। तपाईँहरूले गराउनु पनि I will salute you, let's do it, let's have some ideas, तर घोषणा गर्दैमा हुँदैन। त्यसलाई चाहिँ नि मैले भने अब्जेक्टिभ ल्याउँदाखेरि मेन हुनु पऱ्यो, एटेनेबल हुनु पऱ्यो, त्यस्तो किसिमको कुराहरू गरौँ। त्यस्ता कुराहरू मात्र नभएर थुप्रै कुराहरू छन्। अब एनआरएन एनसिसीका चाहिँ एक्टिभिटिजमा आइसिसीले कतिसम्म चासो लिनुपर्ने हो, ती कुराहरू पनि हामीले चाहिँ लिमिट हाम्रो सेट गरौँ। त्यहाँ चाहिँ कामहरू एनसिसीमा चाहिँ आइसिसीले अप्रोच गर्नुभन्दा अगाडि के के छन् प्रोसेसहरू, त्यो पनि गरौँ। ती सबै कुराहरू गरौँ। भोलि तपाईँहरू एनआरएन एनसिसी अमेरिकाको चाहिँ विधानसभा हुँदैछ। अब अघि हाम्रो अध्यक्ष कुमार पन्तले भनिसक्नुभयो, विज्ञ सम्मेलन हामीले अमेरिकाबाट सुरु गऱ्यौँ र चाहिँ यो अहिले चलिरहेको छ। भोलिको सम्मेलन अझै इफेक्टिभ होस्, हामीले गर्न सकियोस्। तपाईँहरू सबै आउनु भएको छ, तपाईँहरू सबै आउनुभएकोमा एकदम खुसी लागेको छ मलाई। र भोलि तपाईँहरूको चाहिँ नि मिनिङफुल सजेसन्स, पार्टिसिपेसन होस् र चाहिँ एनआरएन अमेरिका मात्र नभएर हामीले यो कोरोना भाइरसको यस्तो चाहिँ महामारीको बिचमा पनि एनआरएनले आफ्ना एक्टिभिटिजहरू गरिरहेको छ भन्ने कुराहरू देखाउन सकियोस्। र चाहिँ धेरै कुराहरू छन्, तर अब यी कुराहरू चाहिँ अब अहिले गर्नभन्दा एनआरएन अमेरिकाले जुन किसिमको चाहिँ काम गरेको त्यसबाट चाहिँ I'm very happy. र तपाईँहरूले जुन गर्नुभएको छ त्यसका लागि तपाईँहरूलाई अझै आउने दिनहरूमा अझै राम्रो चाहिँ सुधार गर्न सक्नुहोस्। इलेक्सन सिस्टम अझै चाहिँ राम्रो चाहिँ निष्पक्ष हुन सकोस्, सबै मान्छेहरूलाई इन्क्लुड गर्न सकियोस्। भोलिको इलेक्सन के अरे एजिएमले त्यसमा भएका त्रुटिहरूलाई सच्याओस् र विज्ञ सम्मेलनले पोहोरको भन्दा अझै नेक्स्ट लेभलको हाइट गेन गर्नेछ भन्ने मलाई लागेको छ। र यो दुइटै कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै जो साथीहरू संसारभरिबाट यो कार्यक्रममा आउनुभयो तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र एनआरएन अमेरिकाले यसको संस्थागत विकासमा र चाहिँ यसले गर्न सक्ने क्षमतामा वृद्धि गरेकोमा तपाईँलाई बधाई दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। Thank you, धन्यवाद, जय नेपाल।